1 अरब 40 करोडभन्दा माथिको जनसङ्ख्या, जसमध्ये 1 अरब जनसङ्ख्या भनेको मासिक $300 हाराहारीमा कमाउँछन्, एकदम दयनीय अवस्था नै हो, होइन। त्यस्तै लिएर हेर्ने हो भने रिसर्च एन्ड डेभलपमेन्टमा युनाइटेड स्टेट्ससँग पियर कम्पिटिसन गरिरहेको छ। चाइनाबाट निस्किने पेपरहरू हामीले हेऱ्यो भने, नम्बर अफ साइन्टिस्ट, जर्नलहरूमा प्रकाशित भएको पेपरहरू हामीले हेर्ने हो भने चाहिँ स्ट्यागरिङ नम्बर छ र त्यो नम्बर एकदमै बढ्दो तरिकाले गइरहेको छ। चाइनिज स्टुडेन्ट्स र युनाइटेड स्टेट्स स्टुडेन्टहरू बिचको या भनौँ कम्पिटिसन, रोबोटिक कम्पिटिसनमा विभिन्न कम्पिटिसनहरूमा भाग लिँदाखेरि त्यहाँ अभियसली चाइनिज कम्पिटिटरहरूको डिस्टिङ्क्ट एडभान्टेज छ, उनीहरूले धेरै कुराहरू जितेको अवस्था छ। र एउटा अचम्म लाग्दो कुरा के छ भने चाइनाको पैसा चाहिँ अमेरिकी ट्रेजरीमा छ। त्यो ट्रेजरीबाट सर्टेन यिल्ड इन्ट्रेस्टमा, सर्टेन इन्ट्रेस्टमा चाइनाले त्यो प्रत्येक वर्ष लिन्छ। भनेपछि त्यो पैसा युज गरेर चाइनाले आफ्नो मिलिटरी डेभलप गरिरहेको छ। विडम्बना भएन त्यो अमेरिकाको लागि? चाइनिजहरूको पैसाको इन्ट्रेस्ट तिरेर त्यो फाइदाबाट चाइनिजहरूले आफ्नो मिलिटरी एक्सपान्ड गरिरहेको छ। र एजुकेसनलाई उसले यस्तो इम्फेसिस प्रायोरिटी दियो, इभन युनाइटेड स्टेट्सको जनसङ्ख्याबाट त्यो ट्यालेन्ट भएन भने उसले वर्ल्ड वाइडबाट ट्यालेन्ट लिन सक्छ। युनाइटेड स्टेट्सको डिस्टिङ्क्ट एडभान्टेज भनेको त्यो हो। H-1B visa भनिन्छ, जिनियस भिसा, होइन, जहाँसुकैको ट्यालेन्टलाई उसले तानिदिन सक्छ। त्यसपछि प्राइभेट इन्भेस्टमेन्टको वातावरण धेरै छ। युनाइटेड स्टेट्समा पब्लिक रूपमा रिसर्च गर्ने भन्दा पनि प्राइभेट रूपमा रिसर्च गर्ने त्यहाँ बढी भइसक्यो। आर्टिफिसियल इन्टेलिजेन्स युनाइटेड स्टेट्सकै कम्पनीहरूले निकालेको हो नि त, ओपन एआईले, होइन, सुरु गरेको। तथापि अब अहिले आइसक्दाखेरि चाइनिजहरूलाई चाहिँ यसमा रोक्नुपर्छ है हामीले भनेर ट्रम्पले पहिलादेखि नै स्याङ्सन र ट्रेड ट्यारिफ लगाएको र बाइडेन आइसकेपछि त झन् साइन्स एन्ड चिप्स एक्टबाट चाइनालाई चाहिने एडभान्स सेमी कन्डक्टर जो सुपर कम्प्युटरमा युहरूमा युज हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्समा युज हुन्छ, क्लाउड कम्प्युटिङमा युज हुन्छ, डाटाहरूमा म्यासिभ रूपमा युज हुन्छ, त्यसलाई रोक्यो। तथापि अहिले उनीहरूको फ्री र ओपन भर्जन च्याट जिपिटी जस्तै डिपसिक भर्जन 3 र अहिले रिजनिङ मोडलमा पनि ल्याएको छ। त्यो हेऱ्यो भने चाहिँ च्याट जिपिटीलाई पनि धेरै प्यारामिटरहरूमा त्यसले उछिनेको छ। भनेपछि ओपन सोर्स मोडल त्यो पनि। च्याट जिपिटी बनाउनलाई बिलियन्स अफ डलर खर्च लाग्यो। उनीहरूले चाहिँ कम रिसोर्सेस, कम पावरफुल कम्प्युटिङ चिपहरूमा 5.5 मिलियन डलरमा चाहिँ त्यो डिपसिक भर्जन 3 ल्यायो। त्यहाँ पढेर, रिसर्च गरेर, त्यहाँको कम्पनीमा काम गरेर, एडभान्स रिसर्चहरूमा आफूलाई निखारेर ती ट्यालेन्टहरू धमाधम चाइना फर्किरहेछ क्या। त्यसले गर्दाखेरि चाइनाको कन्फिडेन्स लेभल बढिरहेको छ र चाइनिज गभर्मेन्टले specifically advancement in science and technology, advancement in इकोनोमीको लागि उनीहरूलाई तानिरहेको छ। हामीले चाइनाको बारेमा गलत त बुझिरहेको छैनौँ, होइन। 1 अरब 40 करोडभन्दा माथिको जनसङ्ख्या, जसमध्ये 1 अरब जनसङ्ख्या भनेको मासिक $300 हाराहारीमा कमाउँछन्, एकदम दयनीय अवस्था नै हो, होइन। त्यो हुँदाहुँदै पनि चाइनाले चाहिँ गरिबी, निरपेक्ष गरिबी चाहिँ, होइन, एब्जेक्ट पोभर्टी भन्छ, त्यसलाई निर्मूल पारेछ 2021मा नै। त्यस्तै लिएर हेर्ने हो भने रिसर्च एन्ड डेभलपमेन्टमा युनाइटेड स्टेट्ससँग पियर कम्पिटिसन गरिरहेको छ। चाइनाबाट निस्किने पेपरहरू हामीले हेऱ्यो भने, नम्बर अफ साइन्टिस्ट, जर्नलहरूमा प्रकाशित भएको पेपरहरू हामीले हेर्ने हो भने चाहिँ स्ट्यागरिङ नम्बर छ र त्यो नम्बर एकदमै बढ्दो तरिकाले गइरहेको छ। र युनाइटेड स्टेट्सको डिस्टिङ्क्ट एडभान्टेज भनेको अफकोर्स एजुकेसनमा अगाडि हुनु र एजुकेसनलाई उसले यस्तो इम्फेसिस प्रायोरिटी दियो। इभन युनाइटेड स्टेट्सको जनसङ्ख्याबाट त्यो ट्यालेन्ट भएन भने उसले वर्ल्ड वाइडबाट ट्यालेन्ट लिन सक्छ। युनाइटेड स्टेट्सको डिस्टिङ्क्ट एडभान्टेज भनेको त्यो हो। H-1B visa भनिन्छ, जिनियस भिसा, होइन, जहाँसुकैको ट्यालेन्टलाई उसले तानिदिन सक्छ। त्यसपछि प्राइभेट इन्भेस्टमेन्टको वातावरण धेरै छ। युनाइटेड स्टेट्समा पब्लिक रूपमा रिसर्च गर्ने भन्दा पनि प्राइभेट रूपमा रिसर्च गर्ने त्यहाँ बढी भइसक्यो, किनकि प्याटेन्टहरू हामीले हेऱ्यो भने त्यो ड्रग डिस्कभरीको कुराहरूले हुनसक्छ, नयाँ टेक्नोलोजीको डिस्कभरीको कुराले हुनसक्छ, त्यहाँ धेरै लगानी छ क्या। अनि त्यहाँ फेलियर हुनु भनेको पाठ सिक्ने कुराहरू हो। फेलियर होइन्छ काम गर्दै जाँदा, त्यसबाट सिक्दै जाने, अझै फेरि गर्दै जाने भन्ने कुरा हुनु एउटा राम्रो छाप छ, इकोनोमी रिजिलियन्स छ, डलर आफैमा पावर भएको कारणले गर्दाखेरि पनि। अनि यस्ता धेरै इन्स्टिट्युसनहरू छन् जसबाट युनाइटेड स्टेट्सले आफ्नो प्रभुत्व विश्वभरि कायम गरेको छ। जस्तो हेरौँ हामीले आर्टिफिसियल इन्टेलिजेन्स युनाइटेड स्टेट्सकै कम्पनीहरूले निकालेको हो नि त, ओपन एआईले, होइन, सुरु गरेको। तथापि अब अहिले आइसक्दाखेरि चाइनिजहरूलाई चाहिँ यसमा रोक्नुपर्छ है हामीले भनेर ट्रम्पले पहिलादेखि नै स्याङ्सन र ट्रेड ट्यारिफ लगाएको र बाइडेन आइसकेपछि त झन् साइन्स एन्ड चिप्स एक्टबाट चाइनालाई चाहिने एडभान्स सेमी कन्डक्टर जो सुपर कम्प्युटरमा युहरूमा युज हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्समा युज हुन्छ, क्लाउड कम्प्युटिङमा युज हुन्छ, डाटाहरूमा म्यासिभ रूपमा युज हुन्छ, त्यसलाई रोक्यो। तथापि अहिले उनीहरूको फ्री र ओपन भर्जन च्याट जिपिटी जस्तै डिपसिक भर्जन 3 र अहिले रिजनिङ मोडलमा पनि ल्याएको छ। त्यो हेऱ्यो भने चाहिँ च्याट जिपिटीलाई पनि धेरै प्यारामिटरहरूमा त्यसले उछिनेको छ। भनेपछि ओपन सोर्स मोडल त्यो पनि। च्याट जिपिटी बनाउनलाई बिलियन्स अफ डलर खर्च लाग्यो। उनीहरूले चाहिँ कम रिसोर्सेस, कम पावरफुल कम्प्युटिङ चिपहरूमा 5.5 मिलियन डलरमा चाहिँ त्यो डिपसिक भर्जन 3 ल्यायो र त्यो चाहिँ ओपन सोर्स गरिदियो, फ्रीमा उनीहरूले बाँडिदियो। जुनसुकै इन्डस्ट्रीहरू जहाँसुकैबाट तिमीहरूले यो कुराहरू लिन सक्छौ, डेभलप गर्न सक्छौ, त्यो अनुसार हामीले पनि डेभलप गर्दै जानेछौँ भनेर उनीहरूले ओपन सोर्स गरिदियो। र युनाइटेड स्टेट्सलाई मलाई लाग्छ यो एउटा ठुलो चुनौती हो, चाइनिजहरू क्याचिङ अप ऱ्यापिडली गरिरहेको छ भनेर। त्यस्तै हामीले हेर्न सक्छौँ पहिलाको केसहरूमा चाहिँ जस्तो चाइनिज स्टुडेन्ट्स र युनाइटेड स्टेट्स स्टुडेन्टहरू बिचको या भनौँ कम्पिटिसन, रोबोटिक कम्पिटिसनमा विभिन्न कम्पिटिसनहरूमा भाग लिँदाखेरि त्यहाँ अभियसली चाइनिज कम्पिटिटरहरूको डिस्टिङ्क्ट एडभान्टेज छ, उनीहरूले धेरै कुराहरू जितेको अवस्था छ होइन। त्यस्तै गो भन्ने चेस जस्तै एउटा गेम, त्यसमा पनि चाइनिज स्टुडेन्टहरूले तयार गरेको आर्टिफिसियल इन्टेलिजेन्स सुपर कम्प्युटरले अन्य देशका सुपर कम्प्युटरहरूलाई जित दियो भनेपछि त्यहाँबाट पनि देखिन्छ चाइनिजहरूको इन्जिन्युइटी होइन। अब अहिले इन्टेलिजेन्स ऱ्याङ्किङमा हेर्ने हो भने चाहिँ धेरै बुद्धि भएको देशमा पर्दछ चाइना। त्यस्तै हामीले अमेरिकन युनिभर्सिटीमा हेऱ्यो भने बढी जस्तो चाइनिज स्टुडेन्टहरू नै देखिन्छन् टप लेभल पोजिसनमा रिसर्च एन्ड डेभलपमेन्टमा, त्यस्तै इन्डियनहरू पनि देखिन्छन्। र चाइनामा चाहिँ के भयो भने त्यहाँ पढेर रिसर्च गरेर त्यहाँको कम्पनीमा काम गरेर एडभान्स रिसर्चहरूमा आफूलाई निखारेर ती ट्यालेन्टहरू धमाधम चाइना फर्किरहेछ क्या। त्यसले गर्दाखेरि चाइनाको कन्फिडेन्स लेभल बढिरहेको छ र चाइनिज गभर्मेन्टले specifically advancement in science and technology, advancement in इकोनोमीको लागि उनीहरूलाई तानिरहेको छ। यावत रूपमा रिसर्च गर्नको लागि पैसा दिएर उनीहरूलाई राम्रो राम्रो पोजिसनमा काम गर्नको लागि कुनै रोकटोक बिना उनीहरूलाई चाइनामा बोलाइरहेको छ र उनीहरूले त्यो आवाज सुनिरहेको छन् र फर्किरहेको छन्। र यो सबैभन्दा इन्ट्रेस्टिङ केस, अब भनिन्छ चाइना चाहिँ एकदम कम्युनिस्ट देश होइन, त्यहाँ त रिसर्च एन्ड डेभलपमेन्ट हुँदैन, फ्रिडम छैन, फ्रिडम भएन भने त्यहाँ मानिसहरूले आफूले गर्न खोजेको कुराहरू पुरा हुँदैन, त्यहाँ इन्भेस्टमेन्ट गर्नको लागि वातावरण छैन, डरमा बाँच्नुपर्छ भन्ने कुराहरू थियो नि त होइन। तर चाइनाले त्यो पाठ सोभियत युनियनबाट सिकिसक्यो र इभन युनाइटेड स्टेट्सबाट पनि धेरै फ्रिडम भयो भने के हुनसक्छ है भन्ने कुराहरू उनीहरूको पोलिटिकल सिस्टमको जुन क्षयकरण छ त्यसबाट सिकिरहेको छ कि चाइनाले अब डेमोक्रेसीतिर, लिबरलिजमतिर, उदारीकरणतिर, पुरा प्रेस स्वतन्त्रतातिर गयो भने त्यो ओभरनाइट इन्डियाभन्दा खत्तम भएर जान्छ क्या भन्ने कुरा उनीहरूलाई थाहा भइसकेको छ। इभन चाइनिज जनताहरूलाई पनि थाहा भइसकेको छ र उनीहरूले विगत 1949 अगाडिको 100 वर्षमा भोगेको शताब्दीकै सबैभन्दा ठुलो ह्युमिलिएसन, प्रताडना भोग्नु नपरोस् भन्ने हेतुले मेड इन चाइना 2025 होइन, अब अहिले 10 वर्ष हुन लागिसक्यो त्यो प्रोजेक्ट कार्यान्वयनमा आएको र उनीहरूले मलाई लाग्छ अलमोस्ट 80% केसहरूमा एडभान्स टेक्नोलोजीदेखि लिएर फुड इनर्जीको सेक्युरिटीहरूलाई लिएर मध्यनजर गरेर आफूलाई सेल्फ सफिसियन्ट बनाउने ध्याउनमा लागिरहेको छन् र उनीहरूको लिडरसिपहरूले पनि त्यही अनुसार काम गरेको छ। उनीहरूको 5 इयर प्रोजेक्टहरू प्लानहरू हामीले हेऱ्यो भने अलमोस्ट 80%भन्दा माथि उनीहरूको कार्यान्वयन छ। र अब हाम्रो देश जस्तोमा कम्पेयर गर्ने हो भने त बजेट कार्यान्वयन नै एकदमै फितलो छ, पञ्चवर्षीय योजनाहरू त एकदमै कहाँ हो त्यो के हो, मर्या छ कि बाँचेको छ थाहा हुँदैन, त्यो स्थितिले अगाडि बढ्न खोजिरहेको छ। अब अमेरिकाको अब अहिले ट्रम्प आइसकेपछिको स्थितिमा अलिकति जाउँ। ट्रम्पले चाहिँ अमेरिकालाई सबल बनाउनको लागि मेक अमेरिका ग्रेट अगेन ल्याएको हो नि त होइन। तर मान्छेहरू चाहिँ ट्रम्पलाई खिल्ली उडाउँछन् नि त, मजाक उडाउँछन्, ए ट्रम्प यस्तो त्यो जातिवादी छ, त्यसले अरू इमिग्रेन्ट्सहरूलाई मान्दैन, सबैलाई धपाउन खोजिरहेको छ भन्ने कुराहरू गरिरहेछन्, त्यो रेसिस्ट हो। अनि विभिन्न कुराले ट्रम्पलाई चाहिँ होलो हेचो गर्ने विभिन्न मिडियाहरूको प्रपञ्च देखिन्छ। तथापि अमेरिकी जनताहरूले त त्यो कुरा सुनेन नि त होइन। मास मिडिया अथवा जुन खालको भनिन्छ मेन स्ट्रिम मिडिया, तिनीहरूको ओपिनियनहरूलाई सबैलाई रिजेक्ट गरेर हलिउड एक्टरहरूदेखि लिएर इभन मल्टी बिलियनरहरू जो कमला ह्यारिसको सपोर्टमा थिए ती सबै कुरालाई रिजेक्ट गरेर ट्रम्पलाई अवश्य पनि जिताएको छन्। र अमेरिकामा त्यो क्षयकरण अब ट्रम्पले कति रोक्न सक्छ? अमेरिकाको त्यहाँ धेरै यस्ता इस्युहरू छन् जसले गर्दाखेरि ट्रम्पलाई चाहिँ त्यो स्टेजमा फेरि पुनरागमन गर्न सजिलो भयो। जस्तो कि भनौँ इमिग्रेन्ट्सले गर्दाखेरि धेरै रिसोर्सेसहरू त्यहाँ उनीहरूले युटिलाइज गर्थे, जहाँ रैथाने अमेरिकीहरूको ढाडमा टेकेर होइन। त्यस्तै गरेर वारहरूमा बढी खर्च भयो। उसको डेट हेर्ने हो भने $35 ट्रिलियन नागिसकेको छ, त्यसलाई सर्भिस गर्नुपर्ने हुन्छ। र एउटा अचम्म लाग्दो कुरा के छ भने चाइनाको पैसा चाहिँ अमेरिकी ट्रेजरीमा छ, त्यो ट्रेजरीबाट सर्टेन यिल्ड इन्ट्रेस्टमा, सर्टेन इन्ट्रेस्टमा चाइनाले त्यो प्रत्येक वर्ष लिन्छ। भनेपछि त्यो पैसा युज गरेर चाइनाले आफ्नो मिलिटरी डेभलप गरिरहेको छ। विडम्बना भएन त्यो अमेरिकाको लागि? चाइनिजहरूको पैसाको इन्ट्रेस्ट तिरेर त्यो फाइदाबाट चाइनिजहरूले आफ्नो मिलिटरी एक्सपान्ड गरिरहेको छ, डिफेन्स क्यापेबिलिटिज इन्हान्स गरिरहेको छ, अमेरिकालाई चुनौती दिने खालको बम्बरहरू बनाइरहेको छ, हाइपरसोनिक मिसाइलहरू डेभलप गरिरहेको छ। र अमेरिका के भन्छ भने चाइनाले चाहिँ यो गर्नु हुँदैन है, म मात्रै सर्वेसर्वा हुँ भन्ने किसिमको कुरा गरेर त हुँदैन नि त होइन। जापानलाई जस्तो चाइनालाई हराउनको लागि त्यति सजिलो छैन। जस्तो जापानको चाहिँ 1990मा जब फाइनेन्सियल क्राइसिस भयो 1990s को अर्लीमा को पूर्व सन्ध्यामा, अर्ली 1990sमा, त्यसपछि के भन्दा जापानले अमेरिकालाई एकदमै उछिन्न लागिसकेको थियो, अब भेट्छ यसले उछिन्छ भन्ने कुराहरू थियो त्यतिखेर त्यो अगाडि। तर एकाएक त्यहाँनिर त्यो बबल, रियल इस्टेटको बबल या अन्य कुराहरूको बबल ब्रस्ट भयो र त्यसले गर्दाखेरि स्ट्याग्नेसनमा गयो जापान चाहिँ। त्यसपछि अहिले 30-35 वर्षसम्म 1% ग्रोथमा चलिरहेको क्या। जापान वे बिलो चाइना छ क्या, धेरै तल। उसको जिडिपी 4-5 ट्रिलियनमा, चाइनाको कहाँ 18 ट्रिलियन, अमेरिकाको कहाँ 28 ट्रिलियन, त्यो भेट्नै सकेन। र जापानले चाहिँ के मान्यो भन्दाखेरि अमेरिकाले ट्रेडमा चाहिँ जापानलाई चाहिँ जापानको करेन्सीलाई बढाइदियो अमेरिकी करेन्सीको तुलनामा। त्यसले गर्दाखेरि जापानबाट एक्सपोर्ट भएर अमेरिका जाने सामानहरू महँगो भयो। त्यसले गर्दाखेरि अमेरिकामा म्यानुफ्याक्चरिङ गर्न सजिलो भयो धेरै जस्तो इलेक्ट्रोनिक कम्पोनेन्टहरू, सेमी कन्डक्टरहरू। तर अब जापान जस्तो त चाइना होइन त, चाइना त बिल्कुल फरक तरिका छ। न पुरानो सोभियत युनियन जस्तो हो यो, न पुरानो जापान जस्तो हो, न अमेरिकाहरूले भनेको मान्छ, न उनीहरूले भनेको जस्तो डेमोक्रेसी जुन अमेरिकाहरूले चाहेका थिए। चाइना समृद्ध हुँदै गएपछि, त्यो खुला हुँदै गएपछि त्यसले लिबरलिजम अँगाल्छ, डेमोक्रेटिक प्रिन्सिपलहरू अँगाल्छ र त्यसलाई हामीले सजिलै बाहिरबाट चलाउन सक्छौँ भन्ने कुराहरू थियो। र चाइनाले हामीलाई कहिले पनि भेट्दैन यति चाँडै भन्ने कुराहरू थियो, किनकि सोभियत युनियनको पतन भइसकेपछि फ्रिडम, डेमोक्रेसी भन्ने कुराहरूलाई कसैले जित्न सक्दैन भन्ने उनीहरूको तर्क थियो। त्यसको बावजुद चाइनाको राइज चाहिँ यस्तरी भयो कि अमेरिकन हिस्टोरियनहरू छक्क परिरहेछन्, बल्ल उनीहरू बिउजिरहेछन्। ट्रम्पले 2016मा जितिसकेपछि हाम्रो चाइनासँग यति ट्रेड डेफिसिट छ होइन, hundreds of billions of dollar, अहिले हेऱ्यो भने 300 बिलियनभन्दा माथिको ट्रेड डेफिसिट छ। र चाइनाले चाहिँ अमेरिकाबाट एक दिनमा 1.4 बिलियन डलर कमाउँछ अरे क्या, ट्रेड सरप्लस त्यति हुन्छ। त्यस्तै युरोपसँग पनि 1 बिलियन डलरभन्दा बढी छ। अब त्यो बढी भएको पैसा उसले रिजर्भमा पनि राख्छ, तर त्यो अब डलर सिस्टमहरूलाई चाहिँ उसले चाहिँ बिस्तारै उसले आफ्नै रेमेनबी युआन चाहिँ इन्टरनेसनल ट्रेडको रूपमा अगाडि लाने भनेर चाहिँ विभिन्न तरिकाले ब्रिक्स जस्तो प्लेटफर्मबाट उनीहरूले त्यो डेभलप गरिरहेको अवस्थामा अब उनीहरूलाई डलर युरो धेर भएर त काम छैन नि त। त्यही भएर उनीहरूले चाहिँ एम्बिसियस प्रोजेक्टहरू सञ्चालन गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ। पैसा छ, टेक्नोलोजी छ, ट्यालेन्ट छ र त्यो काहीँ न काहीँ लगानी गर्नुपर्ने छ र त्यो लगानी गरेको देशमा पनि फाइदा होस्, चाइनिजहरूलाई पनि फाइदा होस्, त्यसले गुडविल कोअपरेसनको भावना पनि बनाओस्, मानिसहरूलाई इम्प्लोइमेन्ट पनि दियोस्, चाइनाको इकोनोमीलाई ग्रो पनि गराओस् र त्यो इन्भेस्टमेन्ट चाहिँ पछिसम्म चाइनिजहरूको लागि राम्रो बनोस्। त्यो हेतुले होइन त अफ्रिकामा उनीहरू गएको, साउथ अमेरिकामा उनीहरू गएको, एसियाका यस्ता धेरै ठाउँहरूमा जहाँ युरोप र अमेरिकाले इन्भेस्ट गर्न चाहँदैनन्, चाहेनन् अहिलेसम्मको स्थितिमा होइन। सीमित केही देशहरू बाहेक जस्तो जापान, साउथ कोरिया, त्यसपछि सिङ्गापुर, ताइवानहरूमा चाहिँ यिनीहरूले मजाले गरे आफ्नो तरिकाले, उनीहरूको बोलबाला त्यहाँ छ। जापान भनेको चाहिँ, साउथ कोरिया भनेको त झन् अमेरिकाको एउटा कोलोनी जस्तै हो, जापानमा पनि अमेरिकी सेनाहरू तैनाथमा छन्। त्यो हिसाबले गर्दाखेरि तिनीहरू पूर्ण रूपमा भित्र लोकतन्त्र होला तर अन्तर्राष्ट्रिय मुद्दाहरूमा अमेरिकाले भनेकै कुरामा आउनुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि इन्डिपेन्डेन्ट फरेन पोलिसी तिनीहरूको छैन। तर चाइनाले त आफ्नो इन्डिपेन्डेन्ट फरेन पोलिसी चलाइरहेको छ, रसियाले आफ्नै तरिकाले चलाइरहेको छ र अमेरिकन वेस्टर्न वर्ल्ड अर्डरलाई नमानेको हुनाले गर्दाखेरि रसियालाई विक बनाउन, कमजोर बनाउन, तसनस पार्न, भ्लादिमिर पुटिनलाई त्यहाँबाट हटाउन युक्रेनको युजबाट प्रोक्सी गरिएको जुन कुरा अहिले ट्रम्पले के भनिरहेको छ भन्दाखेरि हामीले यसरी युद्धमा यस्तो व्यापक खर्च गरिरहने हो भने चाहिँ त्यहाँनिर दसौँ लाख मानिसहरू मरिसके, त्यहाँनिर धनजनको क्षति त्यही अनुसार बढिरहेको छ र अझै यो भयावह हुने स्थिति छ। इनर्जी प्राइसेसहरू बढेको बढै छ, जसले अमेरिकी जनताको ढाड सेकिसक्यो। किन यस्तो युद्धहरूमा अमेरिका बारम्बार गइरहेको छ त भन्ने कुरा नै गरेको उसले। र इजरायल हमासको वारलाई पनि उसले रोकेको छ। भले बाइडेनले 15 महिना लगाएर त्यो गर्न नसकेको काम बाइडेन जानु अघि 1-2 दिन अगाडि नै त्यो ट्रम्पको पहलमा रोकिएको छ। भनेपछि अमेरिकाको पावर छ क्या, त्यो पावर दुरुपयोग गरेको भएर मात्रै हो त्यहाँ अमेरिकी जनताहरूले दुःख पाएको, अन्य देशका जनताहरूले दुःख पाएको होइन। र रसिया युक्रेन वारलाई पनि हामीले हेर्दाखेरि अब ट्रम्पले भने जस्तो ठ्याक्कै त्यही तरिकाले, युक्रेनले भने जस्तै ठ्याक्कै त्यही तरिकाले या रसियाले भने जस्तै ठ्याक्कै त्यही तरिकाले त्यो वार सल्टेला भन्न सकिन्न। किनकि हामीले के बुझ्नुपर्छ भन्दाखेरि ठुला देशहरूको, महाशक्ति राष्ट्रहरूको एकदमै कमजोरी पक्ष भनेको के हुन्छ भन्दाखेरि उनीहरू जुनसुकै बेला पनि उनीहरूको सत्ता कायापलट हुनसक्छ। अमेरिकालाई किन डर छ, किन विश्वमा उसले आफ्नो मिलिटरी, आफ्नो पावर, आफ्नो CIA छरेर राख्नु परेछ होइन, इन्फर्मेसन ग्यादर गर्नको लागि कुनै पनि देश अमेरिका विरुद्ध गयो भने त्यसलाई तह लगाउनको लागि आफ्नो आर्थिक अथवा फाइनेन्सियल सिस्टमलाई युज गरेर हुन्छ कि आर्मीलाई युज गरेर हुन्छ कि नेताहरूलाई कत्लेआम गरेर हुन्छ कि अथवा त्यो खालको आन्दोलनको उभार ल्याएर हुन्छ कि ती देशहरूमा कुनै न कुनै रूपले अमेरिकाले त्यहाँ खेलिरहेको हुन्छ। जस्तो पाकिस्तानमा इमरान खानलाई अहिले जेल हालिएको छ, त्यो पनि अमेरिकी रणनीतिकै परिणाम हो। हाम्रो जस्तो देशहरूमा पनि यी नेताहरू अमेरिकाले भनेको विरुद्धमा जान सक्ने स्थितिमा छैन। त्यही भएर भुटानी शरणार्थी काण्डमा मन्त्रीहरू नै जेल पर्नु एउटा अस्वाभाविक थियो नि त होइन। अमेरिकाले दबाब नदिएको भए त्यो सम्भवै हुँदैन थियो। अमेरिकामा त्यो उजुरी परिसकेपछिको अवस्थामा यो घटना बाहिर आयो। त्यस्तै अब सुनकाण्डमा हेर्नुपर्छ, त्यसमा कोही माननीय मानिसहरू, माथिका व्यक्तिहरू परेका छैनन् भन्नुको मतलब त्यहाँ जोगाइन्छ, तर अमेरिकाले दबाब दिएको कुराहरू त्यहाँ हामी सजिलै छर्लङ्गै थाहा पाउन सक्छौँ। अब ती शक्ति राष्ट्रहरूको एउटा तरिकाले भन्यो भने डर भइरहेको हुन्छ र उनीहरूलाई आफ्नो उनीहरूको छिमेकीहरूद्वारा चाहिँ उनीहरूलाई कमजोर बनाइन्छ या अन्य स्याङ्सनहरूको प्रतिबन्धहरूको कुराहरूले उनीहरूलाई कमजोर बनाइन्छ भन्ने एउटा तहसम्म ठिक थियो। तर रसिया टिक्यो क्या होइन, अरूले त्यो कुराहरू मानेन नि त। जस्तो अरू शक्ति राष्ट्र चाइना, इन्डिया, अफ्रिकाका धेरै देशहरू, साउथ अमेरिकाका धेरै देशहरूले त्यो कुराहरू मानेनन् र रसिया आजसम्म टिकिरहेको छ। त्यो भएर पनि हुनसक्छ। र ट्रम्पले त इराक वारदेखि नै उसको इन्टरभ्यूहरू हामीले हेर्दाखेरि त्यो चाहिँ एकदमै ब्लन्डर डिजास्टर थियो। त्यो गलत सूचनाहरू जनताहरूलाई दिएर भ्रमित पारेर त्यो वारमा गइएको थियो। त्यसले गर्दाखेरि टेरोरिजम पनि बढ्यो, अमेरिका सेफ भएन, अमेरिकाको पैसा पनि धेरै खर्च भयो। अनि फेरि त्यो कन्टिन्युस वारमा हामी गइरह्यौँ, अफगानिस्तान, लिबिया, सिरिया हुँदै अब युक्रेनमा गइरह्यो र त्यसले अमेरिकी जनतालाई के फाइदा दियो त अन्ततोगत्वा? केही पनि छैन। अफगानिस्तानमा त 20 वर्षपछि पुच्छर लुकाएर भाग्नु पर्यो, अहिले तालिबानहरूले त्यहाँ कब्जा गरिरहेको छ। यो सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर ट्रम्प चाहिँ पेसिफायर हो, पिस कि पिस हो, ऊ चाहिँ बिजनेसम्यान हो क्या, उसले डिल गर्छ क्या, उसले राम्रो नराम्रो भन्दाखेरि पनि उसले आफ्नो घाटा नाफा हेर्छ नि त। उसले त अमेरिकालाई के घाटा छ, नागरिकलाई के घाटा छ। अहिले अब महँगीको मार अमेरिकी जनताहरूले खेप्नु परिरहेको छ, इनर्जीमा त्यही तरिकाको विभिन्न ट्याक्सहरू लगाएको छ, ग्रिन न्यू डिल जस्तो कुराहरू, क्लाइमेट चेन्ज जस्तो कुराहरूमा अमेरिका संलग्न भएको छ। त्यसले गर्दाखेरि अमेरिकाको धनराशि खर्च भइरहेको छ। हामीले चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन, फ्री ट्रेडहरूबाट विश्वको सामानहरू लिइरहेको छौँ, त्यही भएर हामीलाई ट्रेडमा घाटा छ, चाइनाबाट धेरै घाटा छ भन्ने कुराहरू पनि छ। र यसो हेर्दाखेरि ट्रम्पले चाहिँ आफ्नो बेसलाई, आफ्नो देशलाई चाहिँ माथि उठाउन खोजिरहेको छ र त्यो अमेरिकाको गिर्दो साख जोगाउनको लागि अमेरिका कम्पिटेटिभ भएन भने, अमेरिका बलियो भएन भने वर्ल्डमा त्यसले एउटा नकारात्मक असर त गर्ने नै छ नि त होइन। त्यही भएर कुनै एउटा शक्ति राष्ट्र सर्वेसर्वा भयो भने विश्वमा त्यसले हानि गर्दो रहेछ भन्ने कुरा हामीले देख्यौँ न। अमेरिका 30औँ 40औँ वर्षसम्म सर्वेसर्वा भनौँ न त, कुनै अर्को पावर नभइकन चाइनाहरू त्यतिखेर जागिसकेको थिएन, सोभियत युनियनको विघटन भइसकेको थियो। त्यसपछिको अवस्थामा अमेरिका सर्वेसर्वा भयो, त्यसले विभिन्न बवन्डरहरू मचायो, जसले कसैलाई फाइदा गरेन। त्यही कुरा ट्रम्पले हेरेको र अमेरिकी जनताहरू बिस्तारै सुसूचित हुँदै ट्रम्पलाई भोट हाले। तर अब ठ्याक्कै अमेरिकाले भने जस्तो म्यानुफ्याक्चरिङ सबै अमेरिकामा म्यानुफ्याक्चरिङ गर्नेलाई त्यहाँनिर ट्याक्स एकदमै घटाइदिने, सब्सिडीहरू दिने, तर बाहिरबाट सामान ल्यायो भने त्यही सामानहरूमा बढी ट्यारिफ लिने, ताकि त्यसले राज्यमा त्यो पैसा धनराशि जम्मा हुन्छ र त्यसले अमेरिकी जनताहरूलाई सेवा गर्न सकिन्छ भन्ने उसको ध्येय छ। अनि त्यो अब गर्न नसकिने होइन क्या, वारमा त्यत्रो खर्च किन गरिरहेछ त, राम्रो काममा पोजिटिभ काममा लगाउन, स्पेस रेसमा जाऊ, मुन मार्समा को अगाडि पुग्ने भनेर त्यो खालले पोजिटिभ कम्पिटिसन गर्ने। र अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के, अब अमेरिका र चाइना चाहिँ एकदमै त्यो वारको लेभलमा पहिलाको जस्तो मानसिकताले कसले वर्ल्डलाई डोमिनेट गर्ने भन्ने तरिकाले एकअर्कामा टाउको जुधाउनु भन्दाखेरि पनि टेक्नोलोजीमा को अगाडि जाने, कस्तो कस्तो कुराहरूमा कोअपरेट गर्ने, जस्तो क्लाइमेट चेन्जको कुराहरू छ, टेरोरिजमको कुराहरू छ, वर्ल्डको प्रब्लमहरू, पोभर्टीको कुराहरू छ, गरिबीको कुराहरू होइन, त्यसलाई ट्याकल गर्ने कुराहरू, जस्तो पेन्डेमिकको कुराहरू हुन्छ, एउटा ठुलो महामारी फैलिन सक्छ, त्यसमा कसरी जाने भन्ने कुराहरूमा, डिजास्टरहरूलाई रोक्ने या अथवा डिजास्टर भइसकेपछि त्यसलाई कसरी रिलिफ दिने भन्ने कुराहरूमा उनीहरू एकजुट हुन सक्छन् नि त। मिल्ने ठाउँ धेरै छ के यहाँनिर। अब हेड टु हेड गएर म चाहिँ सर्वेसर्वा हुन्छु, म भइनँ भने यसले मलाई हेप्छ, हो त्यो हेपाइको भन्ने कुराहरू चाहिँ एकदमै इन्भी भन्ने कुराहरू अथवा इन्भी भन्ने कुरा, डाँड लोभ, आफू सर्वेसर्वा भइरहँ, आफू डोमिनेन्समा भइरहँ भन्ने कुरा चाहिँ एकदमै त्यो साइकोलोजिकल्ली प्रत्येक मानिसको उसमा पनि हुन्छ र त्यो देशकोमा त झन् भइहाल्ने भयो। अमेरिकाले अब सर्वेसर्वा हुँदा आफूले कस्तो गरिरहेको छु भन्ने कुराहरू उसलाई सबै थाहा छ नि त। अब ऊभन्दा बढी पावरमा कोही चाइना आयो, रसिया आयो भने त ओभियसली उसले गरेको कुराहरू गर्न सक्दैन या उसलाई पनि त्यस्ता कुराहरू गरिन सकिन्छ होइन, उसको बोलबाला मात्रै रहँदैन विश्वमा भन्ने कुराले अमेरिका चिडिएको हो नि त, अमेरिका सशङ्कित भएको, डराएको हो नि त। त्यो परिप्रेक्ष्यमा चाहिँ अब अहिले अबको स्थिति कसरी अगाडि बढ्छ अहिले ठ्याक्कै भन्न सकिन्न होइन। चाइना पनि रोबस्टली अगाडि बढिरहेको छ, इकोनोमिक वृद्धि दर एकदमै अलिकति स्लो डाउन हुँदैछ, पहिलाको जस्तो छैन, 5% ग्रोथमा समेटिरहेको छ। त्यही पनि त 5% ग्रोथ एउटा ठुलो जिडिपी बेस भएको देशको लागि ठुलै नै हो होइन, त्यस्तो कुराहरू छ। र यसरी चङ्गुलमा देशहरू फसिरहेको छन् र मलाई लाग्छ ट्रम्पले वार गर्ने भन्दाखेरि पनि ट्रेड वारहरू गर्ला, स्याङ्सनहरू लगाउला, आफू सर्वेसर्वा हुन टेक्नोलोजीमा एडभान्समेन्ट ल्याउला। अनि मलाई लाग्छ स्टारगेट जस्तो एउटा महत्त्वाकाङ्क्षी प्रोजेक्टहरू पनि ल्याउन खोजिरहेको छ। $500 बिलियन इन्भेस्टमेन्ट गर्दैछ स्टारगेट जस्तो एउटा ठुलो एआई डाटा सेन्टर बनाउने अमेरिकाको विभिन्न भागमा, जसले गर्दाखेरि मेडिकल रूपमा एआईलाई युज गर्न सकियोस्, जस्तो ब्लडहरूबाट विभिन्न रोगहरू पत्ता लगाउने, क्यान्सर जस्तो कुराहरू र रोगहरू छिटो पत्ता लगाउने, त्यसबाट नयाँ किसिमले ड्रगहरू डिस्कभरी गर्ने र स्पेसिफिक रूपमा प्रत्येक इन्डिभिजुअल व्यक्तिलाई टार्गेट गरेर विदिन होइन 10-20 घन्टाभित्र उसलाई हुने गरी दबाई तयार गर्ने, उसको जेनेटिक्सलाई हुने गरी, किनकि प्रत्येक मान्छे केही न केही रूपमा फरक हुन्छ नि त, त्यसले गर्दाखेरि उनीहरूको शरीरमा त्यो खालको असर नगरोस् भन्ने कुराहरूलाई मध्यनजर राखेर अन्य एप्लिकेसनको कुराहरू धेरै छ, डिफेन्सको एप्लिकेसनको लागि, मिलिटरी एप्लिकेसनको लागि त्यसबाट धेरै फाइदा लिने देखिन्छ। त्यही भएर उनीहरू त्यति लगानी गर्न हिचकिचाइरहेको छैनन्। त्यो हिसाबले हेर्दाखेरि अमेरिका आर्टिफिसियल इन्टेलिजेन्समा अगाडि चाहिँ मान्नुपर्छ, तर चाइना पनि क्याचिङ अप गरिरहेको छ। चाइनाले रोबोटहरूको एक्सपोर्ट गर्छ, अलमोस्ट 50% वर्ल्डको रोबोटहरू चाइनाबाट एक्सपोर्ट हुन्छ र चाइनाले आफ्नो इन्डस्ट्री फ्याक्ट्रिजहरूमा म्यासिभ रूपमा अटोमेसन युज गरिरहेको छ, रोबोट्सहरू र ह्युमनोइड रोबोट्स, मानिसहरू जस्तै देखिने रोबोट्सहरूको पनि उसले डेभलप गरिरहेको छ र अब त म्याराथनै कुदाउने तरिकाले ती रोबोटहरू आइरहेको छन्। र एउटा इन्ट्रेस्टिङ पक्ष यहाँ के छ भन्दाखेरि उसले चाहिँ बिना तार होइन, फ्रिक्वेन्सीबाट, भाइब्रेसनबाट, रेडिएसनबाट चाहिँ ड्रोनहरूलाई चार्ज गर्ने क्या, माथि उडिरहेछ उनीहरू त्यहीँ चार्ज भइरहेछ, टावर जस्तो खडा गरेर, हामीले अहिले सेलफोन टावरहरू युज गरे जसरी त्यस्तो किसिमको टेक्नोलोजी पनि डेभलप गरिरहेको छ। भनेपछि इनोभेसन गर्नुपर्ने ठाउँ धेरै छ क्या होइन। अब हामीलाई स्मार्टफोन आयो, सबै कुरा भयो, सुपर कम्प्युटर भयो, यतिमै रोकिन्छ होला भन्ने कुरा कदापि होइन। हामीले मुन, मार्स र त्योभन्दा माथि सन अनि स्टारहरूमा हामी जान सक्ने स्थितिमा भयो भने चाहिँ हामी धेरै माथि पुगेको अनुभव होला। होइन भने चाहिँ अब अहिले अब डेड एन्ड डिकेइङ प्लान्टहरूबाट फोसिल फ्युल पेट्रोलियमहरू युज गरिरहेको छौँ, त्योबाट आएको चिजहरू भनेपछि हामीले त्यो खालको सनको इनर्जीलाई पनि राम्ररी युज गर्न सकिरहेछ। सोलर भन्ने कुराहरू त छ, तर सोलरले कति एफिसियन्ट छ होइन, कति धान्न सक्छ भन्ने कुराहरू छ, त्यो सम्भवै छैन। अनि न्युक्लियर फ्युजन ब्रेक थ्रुको कुरा पनि छ। चाइनाले रिसेन्टली चाहिँ अहिले चाहिँ 1066 सेकेन्ड भनेको मतलब 17 मिनटभन्दा बढी चाहिँ न्युक्लियर फ्युजन रियाक्सन उसले चलाइरह्यो, जो चाहिँ सनको भन्दा अलमोस्ट 6 गुणा तातो क्या, सनको कोरभन्दा 6 गुणा तातो त्यो प्लाज्मालाई चाहिँ, त्यो हिटलाई चाहिँ एउटा म्याग्नेटको भाँडोमा बन्द गरेर त्यसरी उनीहरूले चलाइरहेको छ। अब त्यसलाई पहिलाको रेकर्ड चाहिँ केही मिनटको मात्रै थियो, अब त्यो धेरै लामो समयसम्म टिकाउँदै गएर त्यसलाई कन्ट्रोल गर्न सक्यो र त्यसलाई घन्टौँसम्म त्यसलाई लान सक्यो, दसौँ घन्टा, बिसौँ घन्टा, दिनौँ, महिनासम्म त्यसलाई जलाइराख्न सक्यो भने त्यसबाट ऊर्जा निक्लिन्छ र त्यो ऊर्जा निक्लिसकेपछिको अवस्थामा चाहिँ त्यो ऊर्जाले हामीलाई दशकौँ पुग्न सक्छ क्या। थोरै फ्युल हालेर, हाइड्रोजनहरू हालेर त्यसलाई कम्बाइन गरेर हिलियम बनाउने र प्रोसेसमा हाम्रो इनर्जी म्यासिभ रूपमा निक्लिन्छ नि होइन सनमा। हो त्यही खालको सनको कुराहरूलाई युज गरेर आर्टिफिसियल सन बनाइन्छ र त्योबाट इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ। त्यो यदि चाइनाले डेभलप गर्यो भने चाहिँ त्यो चाहिँ एकदमै ठुलो छलाङ हुनेछ विश्वको लागि। अब त्यो कति दशकमा त्यो रियलाइज हुनेछ, सबै प्र्याक्टिकल्ली सबैतिर त्यसलाई छर्न सकिन्छ होइन। न्युक्लियर पावर अहिले पनि युज हुन्छ, न्युक्लियर फिसन पावर, र त्यसमा दुर्घटनाको सम्भावना, त्यसबाट वेपनहरू बनाउन सक्ने सम्भावनाको कारणले गर्दाखेरि चाहिँ त्यसलाई अहिले व्यापकतामा युज गरिसकिएको छैन। त्यो एउटा रिजन हुनसक्छ। नभए अहिले लेभल 4 लेभल 5 को न्युक्लियर रियाक्टरहरू बनाइराखिएको छ सेफली होइन। चाइनाले पनि त्यो खालले त्यो तरिकाले इम्प्लिमेन्टेसनमा ल्याइरहेको छ। रसिया पनि एकदम त्यो सेफ्टीको मामलामा राम्रो छ। टर्कीमा उसले बिलियन्स अफ डलर, $5 बिलियन माथिको इन्भेस्टमेन्टको सुरुवात अस्ति नै भइसकेको छ। अमेरिका पनि न्युक्लियर फिसनमा पहिलादेखि नै च्याम्पियन नै हो। तर विभिन्न फुकुसिमा दुर्घटना, 3 माइल आइल्यान्डको दुर्घटनाले गर्दाखेरि र न्युक्लियर वेपनको डेभलपमेन्टले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले जताततै देख्न सकिरहेछौँ। र अहिलेसम्म पनि हामी धुवा निकाल्ने, प्रकृतिलाई प्रदूषण गर्ने होइन, मानिसलाई हानि गर्ने किसिमको पोल्युसनबाट निकाल्ने ऊर्जाको स्रोतहरू प्रयोग गरिरहेको छौँ, स्पेसली पेट्रोलियम, LNG ग्यासहरू। त्यसको लागि पनि एउटा ठुलो विकल्प हुनसक्छ यो कुरा। र चाइनाले चाहिँ फेरि एउटा मिनिएचराइज्ड सानो रूपमा चाहिँ न्युक्लियर ब्याट्री जो चाहिँ पचासौँ वर्षसम्म टिक्न सक्ने, एकचोटि उ गरेपछि त्यसबाट निरन्तर रूपमा बिस्तारै न्युक्लियर डिके हुँदै हुँदै जाने र त्यसबाट रेडिएसन निक्लिने र त्यो चाहिँ हामीले चार्जको रूपमा युज गर्न सक्ने गरी न्युक्लियर ब्याट्रीको ब्रेक थ्रु पहिल्यै भइसकेको छ। अब त्यसलाई पनि म्यासिभ रूपमा हामीले एडप्ट गर्न सक्यौँ, ठुलो त्यसलाई बनाएर घरदेखि हाम्रो इलेक्ट्रिक कारदेखि सबै कुरामा त्यसलाई हाल्न सक्यौँ भने त ओभियसली त्यसले पनि हाम्रो पावरको कुरालाई सम्बोधन गर्न सक्छ मजाले। त्यो कुराहरू पनि छ। त्यसले गर्दाखेरि हामी के भन्न सक्छौँ त यो हेऱ्यौँ भने युनाइटेड स्टेट्सले मात्रै टेक्नोलोजीमा दबदबा राखिरहने हो भने त ऊ सर्वसर्वा भन्छ, उसले त्यो टेक्नोलोजीमा कन्ट्रोल गर्ने बित्तिकै उसले आफ्नो भाउ त्यसरी तोक्न पाउँछ नि त होइन। अहिले जस्तो भनौँ एप्पललाई दोस्रो तेस्रो नम्बरमा गइसक्यो। एप्पल चाहिँ पहिलो नम्बर थियो चाइनामा। चाइना भनेको एप्पलको लागि लगभग 20%को मार्केट हो वर्ल्ड वाइड होइन। अब हुवावेको कमब्याक भयो, उसले खतरा खालको स्मार्टफोनहरू, ट्राइफोल्डेबल फोनहरू ल्याएको छ, मेट 60 Pro, P70 जस्तो सिरिजहरू ल्याइरहेको छ। त्यसले गर्दाखेरि एप्पलको लागि एउटा ठुलो चुनौती भइरहेको छ भने अब चाइनाले पनि के सिक्दैछ भने एप्पलले पनि त चाइनाको डाटा चाहिँ अमेरिका लान सक्छ नि त होइन। हुवावेलाई जसरी ब्यान्ड गरेको थियो 5Gमा, यसले सबै डाटाहरू, हाम्रो डाटा चाहिँ चाइना लान्छ र हामीलाई पछि गाह्रो हुन्छ, इन्फर्मेसन सबै यसले थाहा पाउँछ भन्ने कुराहरू थियो, पब्लिकको इन्फर्मेसन होइन। त्यही कुरालाई मध्यनजर गरेर चाहिँ आइफोनलाई पहिला चाहिँ सरकारी कार्यालयहरूमा अमेरिकन टेक्नोलोजी भएको ल्यापटपहरूदेखि लिएर सबै कुराहरू उनीहरूले वर्जित गर्यो अथवा एप्पल फोनहरू पनि लान नपाउने एउटा क्राइटेरिया बनाइदियो चाइनिज गभर्मेन्टले। त्यसपछि हुवावेले फेरि लगत्तै रिलिज गरिदियो। भनेको मतलब त्यो कोइन्सिडेन्स मिल्दै गइरहेको छ क्या। यता हुवावेले डेभलप गर्नु र चाइनिज सरकारी कार्यालयहरूमा अमेरिकन ब्रान्डको फोनहरू, ल्यापटपहरू नगर्नु, प्रतिबन्ध लगाइदिनु होइन। अब त्यस्तै गरी सेमिकन्डक्टर चिप्सहरूको डेभलपमेन्टमा चाहिँ चाइनालाई पछाडि पार्न सकिन्छ भन्ने कुराहरू थियो। तर त्यसको ठ्याक्कै 1, 2, 4 वर्षपछि उनीहरूले फेरि एडभान्स लेभलमै निकालिदियो क्या, हुवावेले युज गरेको स्मार्टफोनमा युज गरेको सेमिकन्डक्टर चिप्सहरू। त्यसबाट पनि हामीले देख्न सक्छौँ चाइनिज are not behind होइन, धेरै टाढा छैन उनीहरू, एकदमै क्याचिङ अप गरेर कुदेर आइरहेछन्। र अब नयाँ ब्रेक थ्रुहरू हुने कुराहरूमा त झन् चाइना अगाडि नै छ, मैले भनिसकेँ अघि नै। अब आउने 44वटा क्रिटिकल टेक्नोलोजिज जो क्वान्टम कम्युनिकेसनको कुरा हुनसक्छ, नानो टेक्नोलोजीको कुराहरू हुनसक्छ, रोबोटिक्सको कुराहरू हुनसक्छ, स्पेस टेक्नोलोजीहरूको कुराहरू हुनसक्छ, हाइपरसोनिक मिसाइलको कुराहरू हुनसक्छ। त्यस्ता कुराहरूमा चाइना चाहिँ 37वटामा अगाडि छ भनेर त अस्ट्रेलियन थिङ्क ट्याङ्कले गरेको स्टडीले बताइसकेको छ, जसलाई चाहिँ युएसले फन्ड गरेको थियो, युएस डिपार्टमेन्ट अफ डिफेन्स होला सायद, त्यसले फन्ड गरेको। त्यो स्टडीबाट त्यो देखिसकेको छ भनेपछि फ्युचरको लागि त चाइना एकदम रेडी भएर अगाडि बढिरहेको छ। भलै चाइनामा 1 अरब जनताहरू चाहिँ मासिक $300 बाँचिरहनु परेको छ होइन, त्यो लेभलमा छ क्या उनीहरूको। अब त्यत्रो ट्रेड सरप्लस छ, अलमोस्ट $1 ट्रिलियन ट्रेड सरप्लस छ, व्यापारिक नाफा, व्यापार नाफा। त्यसले गर्दाखेरि उनीहरूलाई त्यो पैसा कि त युरोप अमेरिकामै लगेर इन्भेस्ट गर्नु पऱ्यो, त्यो वातावरण अब बिस्तारै छैन। यस ट्रेजरीहरूबाट पनि उनीहरूले हात झिक्दैछ, पैसा घटाउँदैछ। त्यही भएर उनीहरूले त्यो पैसा चाहिँ अहिले अब अफ्रिकाको रेलवेहरू बनाउन युज गरिरहेको छ, युरो युज गरेको छ, नाइजेरियाको कुन रेलवे हो। त्यसले गर्दाखेरि they are so ahead क्या, मान्छेलाई लाग्न सक्छ। उनीहरू चाहिँ वेस्टमै पढे, बुझे, इकोनोमिक्सहरू बुझे, साइन्स टेक्नोलोजी बुझे, कसरी चल्छ भन्ने कुराहरू बुझे, कानुन बुझे, उनीहरूको पोलिटिकल सिस्टमलाई पनि बुझे कि त्यसको फाइदाहरू के के छ, बेफाइदाहरू के के छ। यसो हेरे बेफाइदाहरू धेरै छ होइन। अमेरिका चाहिँ अब डेमोक्रेसी होइन क्या, त्यो चाहिँ ओलिगार्की अथवा प्लुटोक्रेसी हो भन्न थालिएको छ, किनकि त्यहाँनिर कमन जनताको जीवनस्तर एकदमै घटिरहेको छ, खस्किरहेको छ, लाइफ एक्सपेक्टेन्सी घटिरहेको छ विकसित देशको लागि। त्यस्तै जनताहरूमा नैराश्यता ज्यादा छ। यङ जेनेरेसनले चाहिँ उनीहरूको लाइफ चाहिँ प्यारेन्ट्सको जेनेरेसनको भन्दा गाह्रो छ भनिरहेको छन्, कमाइ गरेर आफ्नो परिवार पाल्न, फ्यामिली स्टार्ट गर्नको लागि, घरहरू किन्नको लागि धेरै कुराहरू महँगेर गएको छ, इन्ट्रेस्ट रेट बढेको छ, अनि रिसेसनको कुराहरू पनि छ। त्यसले गर्दाखेरि तर त्यसको ठ्याक्कै चाइनामा हेर्नुपर्छ, चाइनामा पनि अनइम्प्लोइमेन्ट छ, मानिसहरू गरिबै छन् अझै पनि धेरै। तथापि चाइनाले चाहिँ एउटा होप के क्रिएट गरेको छ भने उनीहरूको जनतामा चाहिँ we can do it, हामी गर्न सक्छौँ, धैर्य गर्नुपर्छ, हामीले 40 वर्षमा यति उन्नति गऱ्यौँ, अब नेक्स्ट 20-30 वर्षमा हामी अझै योभन्दा धेरै माथि पुगिसक्छौँ, किनकि हामीले त्यो बेस तयार गरेको छौँ र हामीलाई कसैले रोक्न सक्दैन भन्ने उनीहरू जनतामा त्यो विश्वास दिएको छ। जनता पनि विश्वासिलो छन्। चाइनिज गभर्मेन्टको एप्रुभल रेटिङ हेर्ने हो भने चाहिँ 80% भन्दा बढी छ क्या, चाइनिज जनताहरू त्यति सपोर्टिभ छन् चाइनाको भविष्यलाई लिएर र चाइनिज कम्युनिस्ट पार्टीप्रति, किनकि उनीहरूले डेलिभरी गरेको छ क्या। अब यो कुरा अमेरिकीहरूले होइन हाम्रो कागजमा हेरेर डेमोक्रेसी राम्रो, स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, बिजनेस गर्ने अपर्च्युनिटी छ भन्दा भन्दै त्यहाँ के भइदियो भने कर्पोरेसनहरू बढी हाबी भइदिए। उनीहरूले चाहिँ पैसा इलेक्सनदेखि लिएर पार्टीहरूलाई डोनेसन दिने कुराहरूमा कस्ता क्यान्डिडेटहरूलाई जिताउने र आफ्नो पोलिसीहरू कसरी लाद्ने, आफूले कसरी फाइदा लिने भन्ने कुराहरूले लबिङ गर्न थाले र इन्टायर पोलिटिकल सिस्टमलाई नै कब्जा गर्न थाले। र ट्रम्पको आगमनले चाहिँ अलिकति त्योबाट भिन्न खालको चरित्र देखाएको छ, जनतामा केही पावर छ अझै पनि भन्ने कुराहरू देखाएको छ होइन। अब उसले भने जति कति काम गर्न सक्छ होइन, धेरै काम गर्नुपर्ने छ 4 वर्ष छोटो समयमा। यस्ता कुराहरू हामीले बुझिरहनुपर्छ र स्ट्रेन्थ र विकनेसेसहरू दुइटैको छ, तर फ्युचरमा हामीलाई काम लाग्ने भनेको त दुइटैले रेसमा गए, पोजिटिभ कम्पिटिसन भयो, त्यसबाट दबाईहरू राम्रो निक्ल्यो, सस्तो भयो कम्पिटिसनले गर्दाखेरि, अनि आर्टिफिसियल इन्टेलिजेन्स पनि त्यही अनुसार उनीहरूले डेभलप गर्दै गए र त्यसले भनिन्छ आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा एउटा रोचक तथ्य, जसले चाहिँ 1997तिरै चाहिँ सोसल मिडियाहरू यसरी हाबी हुन्छ भनेर प्रेडिक्सन गरेको थियो होइन, त्यो कुरा मिलायो। उसले भनेको छ बाई 2034 अबको 9-10 वर्षमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि सामानहरू 1000 गुणा सस्तो हुन्छ अरे क्या, लाइफ बाँच्नको लागि पनि त्यति नै धेरै सजिलो हुन्छ अरे।
कामहरू धेरै घट्छ, थोरै काम गरेर मात्रै मानिसले आफ्नो युनिकनेस देखाएर, आफ्नो कला देखाएर बाँच्न सक्छन् भन्ने कुरा गरिरहेको छ। अनि कामको प्रकृति पनि धेरै फरक हुनेछ। अहिलेको जस्तो मोनोटोनस जबहरू 10-12 घन्टा गर्नु नपर्ने हुनसक्छ, किनकि हामीले रोबोटहरूको व्यापक एडप्सन गर्नेछौँ, जो मानिस जस्तै हुनेछन्, मानिसलाई जहाँ पनि सहयोग गर्नेछन् हाम्रो नोकरहरू भएर। र इभन मेडिकल फिल्डमा पनि मलाई लाग्छ मानिस डक्टरहरूले चाहिँ रोबोट डक्टरहरूलाई कहीँ पनि उनीहरूले भेट्न सक्दैनन्, किनकि एडभान्समेन्ट यति हुनेछ कि डक्टरले अब कति डाटा लिन सक्छ, कति पढ्न सक्छ, त्यसको लिमिटेसन हुन्छ। तर मेसिनले त उनीहरूलाई वर्षौँदेखिको डाटा हुन्छ। जस्तो क्यान्सरको कतिपय क्यान्सरहरू पत्ता नलागिरहेको पनि हुनसक्छ होइन, तर लार्ज नम्बर अफ डाटा भयो, त्यो स्टडी गरेको होइन, वर्षौँसम्म स्टडी गरेको कुराहरू उनीहरूले कम्प्युटर सिस्टममा राखिदिए र कम्प्युटरलाई चिन्ह लगाए, यो क्यान्सर चाहिँ कहाँ कहाँको हो, कसरी बढिरहेको छ भन्ने कुराहरू उसले प्याटर्नहरू पत्ता लगाउँदै गयो भने त ओभियसली उसलाई त सेकेन्ड भरमा उसले यो यो प्रब्लम चाहिँ यो यस्तो यस्तो भनेर ट्याक्क पिन पोइन्टली एकुरेटली उसले गरिदिन सक्छ र त्यही अनुसारको दबाई त्यो मानिसलाई हेरेर त्यसले डेभलप गर्न सक्छ होइन, त्यो लेभलमा जानेछ। इभन सर्जरीको कुरा गर्दाखेरि पनि अटोमेसनबाट सर्जरी हुनेछ क्या। जस्तो अहिले डक्टरहरूले त कतिपय सर्जरी हामीले अगाडि नै साइन गरेर होइन, मरे पनि केही हुने छैन डक्टरहरूलाई, अथवा त्यो हामीले साइन गर्नुपर्छ नि त होइन आफन्त मान्छेहरूले। त्यो कुराहरू त छ नि त अझै पनि 50-50 चान्स होला कुनै कुनैमा। अब ब्रेनको ट्युमरहरू जस्तो कुराहरू छ, प्यानक्रियाटिक क्यान्सरहरू छ, त्यसलाई त अहिले पनि सल्भ गर्न सकेको छैन नि त, त्यस्ता धेरै छन्। त्यो कुराहरूलाई आर्टिफिसियल इन्टेलिजेन्सले बिल्कुल एकदम मिहिन ढङ्गले कोष कोषमा गएर, तन्तु तन्तुमा गएर उनीहरूले ट्रिटमेन्ट दिन सक्छ, उनीहरूले सर्जरी गर्न सक्छ स्पेसिफिकली त्यो ठाउँलाई मात्रै हेरेर। र मलाई लाग्छ डक्टरहरूले पनि धेरै कुराहरूबाट हात धुनुपर्ने देखिन्छ र डक्टरहरूले पनि यत्रो मेहनत गरेर 25 वर्ष आफ्नो होइन जन्मेदेखि 25-26 वर्षमा डक्टरी एउटा सिद्धिन्छ नि त होइन, +2 गरेपछि पनि 5-6 वर्ष लाग्छ। त्यो लेभलमा मेहनत गर्नुपर्छ, त्यो लेभलमा घोक्नुपर्छ, त्यो लेभलमा बुझ्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। त्यो कुराहरू घोक्ने कुराहरू चाहिँ एकदमै बिल्कुल हराएर जान्छ जस्तो मलाई लाग्छ। जस्तो कि भनौँ न, नेपालमा पनि मेमोरी बढाउनुपर्छ भनेर विभिन्न हावादारी कुराहरू दिएर होइन प्रचार प्रसारमा आइरहेका हुन्छन् नि व्यक्तिहरू, मेमोराइज गरेर घोकेर पढेको कुराहरू छिट्टै बिर्सी पनि हाल्छ, त्यसलाई निरन्तर प्र्याक्टिस गर्नुपर्छ। अर्को भनेको इन्ट्रेस्ट लागेको कुरा छ भने हामीले त्यति धेरै मेहनत पनि गर्नु पर्दैन। र आर्टिफिसियल इन्टेलिजेन्सले के गर्छ, त्यसले पास्ट हिस्ट्रीमा भएको कुराहरू त सबै त्यसले भनिदिन्छ नि त, बिर्सिँदैन, एउटा कुरा कमा फुल स्टप पनि बिर्सिँदैन। भनेपछि हामीले त्यत्रो धेरै मेमोराइज गर्नुपर्ने आवश्यकतै छैन अब आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले युज गर्ने हो भने। र न्युरल लिङ्कले अझ के सम्भावना ल्याइदिन्छ भने हामीले चाहिँ हाम्रो टाउकोमा त्यो ब्रेन चिप इम्प्लान्टहरू हालेर डाइरेक्टली हामी क्लाउडसँग एआईसँग कम्युनिकेट गर्न सक्छौँ र हामीलाई के के चाहिएको छ त्यो इन्टरनल्ली हामीले बोल्नु पनि पर्दैन, हामीले सोच्यौँ भने उसले फर्र त्यहाँ डाउनलोड गरिदिन्छ र हामीले त्यसलाई बुझ्न सक्छौँ, भन्न सक्छौँ कसैलाई भन्यो भने चाहिँ मेमोरीको वास्तविक अर्थ हुने रहेछ त। कग्निटिभ रूपमा हाम्रो दिमागको शक्तिको रूपमा होइन, मेमोरी पनि एउटा ठुलो शक्ति हो। हामीले हाम्रो आफन्तहरू बिर्सिँदैन, हाम्रो नाम बिर्सिँदैन, हामीले पढेको कुराहरू धेरै रिपिट गरेपछि बिर्सिँदैनौँ अथवा इन्ट्रेस्ट लागेको कुराहरू बिर्सिँदैनौँ नि त। त्यसको आफ्नो छुट्टै रोल छ, त्यो मानिसको लागि हो, सर्भाइभलको लागि, इभोल्युसनको माध्यमबाट आएको। तर अब लार्ज नम्बर अफ डाटा चङ्कमा त्यो पनि कुनै फुल स्टप कमा केही नभइकन सम्झिन त सकिँदैन नि त मानिसले, मानिसको दिमाग त्यो लेभलमा काम गर्न सक्दैन। फोटोग्राफी मेमोरी सबैको हुँदैन, धेरैको हुँदैन, कोही कोहीको एक दुईजनाको होला। त्यो कुराहरूलाई लिएर हामीले मेमोरी बढाउनुपर्छ, सबै कुराको घोक्नुपर्छ, रट्नुपर्छ। अनि लोकसेवा पनि त्यसरी पास हुन्छ, स्कुलमा पढ्दा त्यसरी पास हुन्छ भन्ने कुराहरू बिल्कुल त्यो मिथ्या हो क्या। त्यो त्यतातिर जानै पर्दैन। हामीले के बुझ्छौँ, केमा इन्ट्रेस्ट छौँ त्यतातिर जाने, मेमोरीको कुराहरू एआईलाई छोडिदिने, त्यसबाट हामीले सिक्ने बुझ्ने, सिक्ने बुझ्ने र हामीले आफूले आफूलाई ट्रेन पनि गराइन्छ। हामी चाहिँ इमेजिनेटिभ हुने, युनिकनेस ल्याउने र त्यो इमेजिनेसनलाई युज गरेर, एआईलाई युज गरेर त्यसलाई चाहिँ प्रोडक्टहरू बनाउने, सर्भिसेसहरू निकाल्ने हो भने ओभियसली यो मेमोरीको यो फाल्तु कुराहरू आफै हराएर जान्छ। र यो मेमोरी च्याम्पियनहरूको कुराहरू होइन, किताबै रट्टा मारेको कुराहरू, त्यहाँ अब कुनै सेक्रेट होला उनीहरूको, त्यस्तो तरिकाले हामी चल्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो बिल्कुल फगत कुरा हो। इभन स्कुल सिस्टमको पनि, यो तरिकाको स्कुल सिस्टमको पनि अब बिस्तारै मिति सकिँदैछ। अबको बच्चाहरूले पहिलाको जस्तो डक्टर इन्जिनियर बन्ने कुराहरू बिल्कुल त्यागै हुन्छ, धेरै नै फरक हुँदैछ क्या। र यस्तै गरी अबको विश्व अगाडि बढ्ला र सोचे जस्तै सजिलो पनि छैन लाइफ, सोचे जस्तो त्यस्तो डिफिकल्ट पनि छैन। डिफिकल्ट कामहरूमा त्यस्ता माइन्डहरू इन्भल्भ छन् जसले हाम्रो लाइफलाई सजिलो नै बनाउनेछन्। स्मार्टफोन देख्न सक्छौँ होइन, यो एउटा दशकौँको प्रयास होला। त्यसरी टेक्नोलोजी डेभलप हुँदै हुँदै, थ्योरीहरू डेभलप हुँदै हुँदै यो लेभलमा प्रडक्टहरू त आयो नि त होइन। त्यस्तै गरी एआईहरू युज हुँदै विभिन्न प्रडक्टहरू आउनेछ। ओभियसली त्यसले हामीलाई हानि पनि गर्छ र धेरैभन्दा धेरै प्रोडक्टिभ पनि बनाउँछ, फाइदा पनि गर्छ र मानिसलाई गड बनाउने बाटोतिर अग्रसर गराइरहेको छ। अनि एउटा यहाँ इन्ट्रेस्टिङ पक्ष के हुनसक्छ भन्दाखेरि अब अहिले ठुल्ठुलो कम्पनीहरूले आर्टिफिसियल इन्टेलिजेन्समा युज म्यासिभ लगानी गरिरहेछ, धेरै ठुलो मात्रामा। जस्तो अमेजनले त्यसरी लगानी गरिरहेछ, इलन मस्कले टेस्ला मार्फत त्यसरी लगानी गरिरहेको छ, ओपन एआई त भइहाल्यो, माइक्रोसफ्ट भइहाल्यो, चाइनाले त्यसरी लगानी गरिरहेको छ। भनेपछि अब यसबाट फाइदा लिने सीमित मानिसहरू मात्रै भयो भने त ओभियसली त्यसले केही मानिसहरूलाई मात्रै सर्वेसर्वा बनाउला र गभर्मेन्टले पनि तिनै कम्पनीहरूलाई मात्रै फाइदा हुने तरिकाले गयो भने त ओभियसली त्यसले त असर ल्याउने भएन होइन। धेरै मानिसहरूले जबबाट हात धुनु पऱ्यो भने, उनीहरूको कमाइ भएन भने उनीहरूले आफ्नो जीवन कसरी धान्ने? उनीहरू आफू इरेलिभेन्ट हुन्छन्, असान्दर्भिक हुन्छन् होइन। त्यो खतराबाट चाहिँ अब कसरी पार लगाउने त? त्यो त एल्गोरिदमबाट चल्छ। एल्गोरिदमले कसलाई फाइदा गराउँछ? अहिले एमाजोनको हामीले हेऱ्यौँ भने अनलाइन हामीले जति सामानहरू किन्छौँ, बेच्छौँ नि होइन, त्योबाट उसलाई डबल फाइदा हुन्छ क्या। एउटा मानिसहरूले के लाइक गर्छन् भन्ने कुराहरू त्यहाँबाट पत्ता लाग्छ, कस्तो चिजहरू किनिरहेछन् भन्ने कुराहरू। एउटा छिटो रूपमा डेलिभरी दिन त सजिलो छ, बायरबाट पनि सेलरबाट पनि उसले फाइदा लिन्छ र उसको प्लेटफर्म चाहिँ सर्वेसर्वा हुन्छ क्या। त्यो प्लेटफर्म भएन भने बायर सेलर दुइटैले त्यति धेरै सजिलो अथवा छिटो सस्तो सामान पाउँदैन नि त होइन। त्यो भएर एउटा रेन्टल स्थितिमा भाडाको रूपमा चाहिँ त्यो सर्भिसेसहरू डेभलप भइरहेको छन्। हामीले उबरहरू देख्न सक्छौँ होइन, त्यो तरिकाले डेभलप हुँदैछ भनेपछि त्यसले केही सीमित व्यक्तिहरूलाई धनी नबनाओस् र गभर्मेन्टले अलिकति कन्ट्रोल राखोस्। त्यहाँबाट फाइदा भएको ऊहरू चाहिँ गभर्मेन्टले ट्याक्सको रूपमा लियोस् र जनतामा त्यो सर्भिसेसहरू दिनको लागि, जस्तो युनिभर्सल बेसिक इन्कम छ नि होइन, मान्छेहरू काम पाएनन् भने अब कसरी बाँच्ने भनेर सरकारले केही मन्थली तलब भत्ता दिने, यतिसम्म दिने, त्यही अनुसार उनीहरूले आफ्नो जीविकोपार्जन गर्नुपर्ने भन्ने कुराहरू छ भने अब एआई चाहिँ 1000 गुणा सस्तो, एआईले गर्दाखेरि चाहिँ सामानहरू 1000 गुणा सस्तो भयो, धेरै एबन्डेन्स भयो, पर्याप्तता धेरै भयो सबै चिजको भने ओभियसली त्यहाँ के हुन्छ भन्दाखेरि अहिलेको स्थिति र त्यतिखेरको स्थिति बिल्कुल फरक हुन्छ। अनि इलोन मस्कले भने जस्तो युनिभर्सल बेसिक इन्कम होइन कि युनिभर्सल हाई इन्कम दिन पुग्छ। किन बेसिक मात्रै दिने, किन $1000 मात्रै दिने, 5000 $10,000 दिनु पुग्छ, जसले गर्दाखेरि उसलाई घुम्न ओर्न पनि पुगोस्, आफ्नो बालबच्चा आफ्नो तरिकाले उसलाई इनर्जी छान्ने, फुडहरू छान्ने अवसर पनि प्रदान होस्, जहाँ घुम्न मन लाग्छ, पछि अब चन्द्रमामा पनि घुम्न मन लाग्ला होइन, त्यो लेभलमा उनीहरूलाई विकसित गर्न हामी सक्छौँ भन्ने कुराहरू उनीहरूले गरेको छन् गर्न चाहिँ। तर अब अहिलेको रिसोर्सेसको आधारमा हेर्ने हो भने चाहिँ रिसोर्सेसहरू पर्याप्त छ, तर त्यसलाई हामीले क्वालिटेटिभली होइन, गुणात्मक रूपमा धेरै प्रयोग गर्न नसकिरहेको हिसाबले गर्दाखेरि मात्र, किनकि इनर्जीको कन्सट्रेन्ट छ त्यहाँनिर, टेक्नोलोजीको कन्सट्रेन्ट छ, त्यो लेभलमा डेभलप भइसकेको छैन। तर एआईले चाहिँ त्यसलाई 1000 गुणा सस्तो बनायो, 1000 गुणा द्रुत बनायो र 1000 गुणा प्रोडक्टिभ बनायो भने त ओभियसली पर्याप्तता धेरै हुनेछ। त्यही कुराहरूलाई ध्यानमा राखेर होला त्यो भनिएको। र अब अहिलेको स्थितिमा गयो भने त एउटा अमेरिकीले बाँचेको लाइफस्टाइल बाँच्नको लागि चाहिँ वर्ल्ड 5वटा विश्व चाहिन्छ अरे क्या, अर्थ जस्तो प्लानेट चाहिन्छ अरे। त्यति रिसोर्सेसहरू उनीहरूले युज गरिरहेछन् भनेपछि त्यो तारतम्यता देखिँदैन। जे भए पनि वर्ल्डको लागि हामी अलिकति सकारात्मक हुनैपर्छ। धेरै कुराहरू चेन्ज हुँदै गइरहेको छ, 5-10 वर्षमा झन् त्यो धेरै व्यापक चेन्ज हुनेछ। अब त्यसबाट डराउने आत्तिने भन्दाखेरि त्यसलाई कसरी युज गर्ने, नानी बच्चाहरूलाई कसरी पढाउने, कसरी ट्रेन गर्ने, स्कुलहरूले टिचरहरूले त्यो सिक्नुपर्ने देखिन्छ। प्यारेन्ट्सहरूले पनि स्कुल गयो भन्दैमा सबै कुरा सल्टिहाल्छ भन्ने कुराहरू बिल्कुल गलत हो। टाइम, इनर्जी, पैसा बढी खर्च भइरहेको पनि हुनसक्छ, त्यो भएर फ्रुटलेस हुनसक्छ। अब 10 वर्षपछिको जब मार्केट भनेको त डक्टरीको कुराहरू, इन्जिनियरिङको कुराहरू धेरै व्यापक रूपमा घटेर जानेछ क्या, मानिसहरू नै चाहँदैन। अब यो IT सेक्टरमा काम गर्नेको लागि त झन् त्यो त बिल्कुल जबलेसै हुन्छ जस्तो मलाई लाग्छ। कोडिङको कुराहरू, एप डेभलपमेन्टको कुराहरू बिल्कुल सिम्पल मानिसले पनि आफ्नो तरिकाले गर्न सक्छ र ह्युमन ल्याङ्ग्वेज चाहिँ प्रोग्रामिङको ल्याङ्ग्वेज बन्छ भनेर आइटीको सेक्टरमा चाहिँ बिल्कुल जबहरू धेरै लस हुने देखिन्छ, किनकि कोडिङहरू अब मजाले एआईले गर्न थालिसकेको छ धेरै मात्रामा। र फेसबुकमा पनि आधी जस्तो कोडरहरू चाहिँ अब बिस्तारै हट्दैछ भनेर 2025मा हट्छ भनेर मार्क जुकरबर्गले भनिसकेको छ भनेपछि त्यो अझै त्यसको रफ्तार बढ्ने देखिन्छ। र स्पेसल्ली इन्फर्मेसन टेक्नोलोजीमा व्यापक परिवर्तन आउनेछ। हाम्रै पनि लोक के अरे कर्मचारी तन्त्रमा पनि धेरै आउनेछ। सामान यता र यता, कागजको फाइल यता र उता सार्ने काम त हो धेरै जस्तो काम त होइन, त्यो त मजाले अटोमेसनमा राखिदियो भने अनलाइनबाटै धेरै कामहरू हुनसक्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि त्यसको लागि हामी तयार हुनुपर्छ।
अनि ह्युमन ल्याङ्ग्वेज चाहिँ अब प्रोग्रामिङको ल्याङ्ग्वेज हो। मानिसले जे कुरा निकाल्छ त्यही अनुसार उसले त्यो विभिन्न प्रोडक्ट सर्भिसेसहरू बनाएर उसले बेच्न सक्छ, कन्टेन्टको रूपमा उसले त्यो बेच्न सक्छ भन्ने कुराहरू छ। र एआईले अब यति सोफिस्टिकेटेड बनाइरहेको छ कि एउटा सुपर मोडलले आफ्नो एआईको क्लोन निकालेर त्यसबाट च्याट गरेर, आफू पनि च्याट गराए होइन, एउटा भोइस हालेर अन्य मानिसहरू च्याट गरेर एक हप्तामा $72,000 कमायो अरे। भनेपछि अब एआईसँग त कम्पिटिसन गर्ने ल्याकतै हुँदैन नि हामी कमन मानिसको, होइन? त्यो हिसाबले गर्दाखेरि पनि अलिकति सिनारियो एकदम बिल्कुल रूपमा फरक पार्नेछ र यसले हुनेलाई झन् धेरै हुने बनाउँछ। जसमा ट्यालेन्ट छ, क्रिएटिभिटी छ, कन्टेन्ट छ, अनि इन्भेस्टमेन्ट छ, ठुल्ठुलो टेक्नोलोजी कम्पनीहरू छ, उनीहरूलाई सर्वेसर्वा बनाउँछ भने जसमा अलिक कम छ ऊ छ उनीहरूलाई चाहिँ प्रेरणा चाहिँ हुनसक्छ आफ्नो तरिकाले युनिकनेस के छ, कन्टेन्टहरू के छ त्यो ल्या भनेर। तर उनीहरू धेरै जस्तो मानिसहरू चाहिँ बटममै रहन्छन्, अझै उनीहरूको लाइफ मिजरेबल हुनसक्छ, बत्तर हुनसक्छ भन्ने कुराहरू चाहिँ योबाट एकदमै अगाडि आउँछ जस्तो मलाई लाग्छ। र अब हामी त सर्ट टर्मको कुराहरू हेर्छौँ, लङ टर्म हेर्दैनौँ। त्यसले गर्दाखेरि पनि उथलपुथलहरू, रिभोल्युसनहरू नहोला भन्न सकिन्न। इभन डेभलप देशहरूमै त्यो कुराहरू छ। अमेरिकामै अब रिभोल्युसनको लागि तयारी हुनुपर्ने होला। ट्रम्पले काम गर्न सकेन भने अझै पनि इलिटहरू, धनीमानी व्यक्तिहरू अर्थतन्त्रमा हाबी भएर जनताको जीवनस्तर अहिलेको भन्दा राम्रो सुध्रिएन भने चाहिँ ओभियसली त्यसले सबै देशमा असर गर्छ। किनकि रिभोल्युसन भनेको त्यतिकै आउने होइन, यस्तै कुराहरूले गर्दा हो। फ्रान्समा फ्रेन्च रिभोल्युसन किन भयो, अमेरिकामै रिभोल्युसन किन भयो, अमेरिका देश कसरी बन्यो, हाम्रो देशमा पनि जनआन्दोलनहरू व्यापक भइरहेको छ, हुँदै आइरहेको छ। अब नहोला भन्न त सकिँदैन, डेमोक्रेसीले सबै धान्ने रहेछ भन्ने कुराहरू त बिल्कुल झुट साबित हुँदै गइरहेको छ नि त धेरै अर्थमा, होइन? त्यसले केही सहजता ल्याउला होइन, पावरको लागि मारकाट गर्नु नपर्ने होला, तर त्यही पावरको लागि इलेक्सन हुन्छ, इलेक्सनमा पैसाको चलखेल व्यापक हुन्छ, त्यहाँनिर धाँधली पनि हुनसक्छ, झैझगडा बढी हुन्छ नि त। सो पावरको गेम भने त्यस्तै हो। अब टेक्नोलोजी एकदम एडभान्स भइरहेछ, हामी चाहिँ गड बन्ने तर्खरमा अगाडि गइरहेको छौँ। त्यसले गर्दाखेरि नै यो समस्याहरू आउँदै पनि जानेछन् र बिल्कुल रूपमा भन्ने हो भने टेक्नोलोजीको विकल्प पनि छैन, हामी स्ट्रङ हुनुपर्ने विकल्प पनि छैन, त्यसलाई हामीले नकार्न सक्दैनौँ र टेक्नोलोजी सँगसँगै हामी बाँच्नुपर्नेछ।